गर्छ। हेलो एन्ड नमस्ते everybody, welcome back to my channel. हामीहरू चाहिँ अहिले सुइकोटमा छौँ होइन, के गर्न आएको हौँ म पछि बताउँछु। एकदमै रमाइलोको छ कि one day you and me टाइपको छ है, एकदमै राम्रो छ। अनि उतातिर चाहिँ मेला लाग्नेवाला छ होइन, हामीहरू चाहिँ यसो मेला घुम्न आइरहेको छौँ। अनि हाम्रो सामानहरू चाहिँ हेर्न सक्नुहुन्छ लठालिङ्ग छ। यो चाहिँ हामी बस्ने घर हो। अनि अरू सामान हामीले सारिसक्यौँ। यो चाहिँ गाडीले यहीँ रोकिदिएको छ। अनि ढुँडा ढुँडै चाहिँ हाम्रो पुरै यत्तिकै भयो, पानी सुकेछ होइन। अलिकति हामीले चाहिँ पानी स्टकमा राख्ने सोचिरहेको छौँ मजाले। अनि यो चाहिँ सुइकोटको मन्दिर जाने बाटो हो गाइज, एकदमै राम्रो छ। अनि यहाँ चाहिँ मान्छेहरू, यहाँ गाडीहरू अनि मान्छेहरू यहाँ चाहिँ भोलि अटाउँदैन के, टाढा टाढासम्म कोही पनि छैन गाइस। एकदमै शान्ति, पिसफुल अनि धेरै रमाइलो लागिरहेको छ। तर एकदमै धुलोको कारणले चाहिँ एकदमै नराम्रो भएको छ। अनि स्याम्पू पनि ल्याउन बिर्सेछु क्या, 2 दिनको ट्रिप हो है यो चाहिँ हाम्रो। अनि हामीले चाहिँ पूजा गर्न आएको हो। अनि पूजा गर्ने चक्करमा चाहिँ यसो बिजनेस पनि गरिहालौँ भनेर हामीले चाहिँ त्यो सामान ल्याएको हो। हामीले चाहिँ पकौडा बनाउँछौँ। अनि यहाँ बिजनेस त्यस्तो धेरै हुँदैन कि व्यापारीहरू। अनि चाउमिन बनाउँछौँ, अनि चाट बनाउँछौँ, अनि डोनट पनि बनाउँछौँ। भोलि चाहिँ त्यस्तो गर्छौँ। अनि पर्सि चाहिँ के भन्छन् चाउमिन र भोलि चाट बनाउँदैनौँ, डोनट र पकौडा मात्रै बनाउँछौँ। अनि अरू प्रिपरेसन गर्छौँ। अनि पर्सि चाहिँ सबै कुरा गर्छौँ। मतलब हुन्छ नि त्यो भोलिको डोनट त्यस्तो बिग्रिँदैन। अनि मजाले रातभरि काम गर्ने, रातभरि पकाउने, रातभरि you and me मजाले काम गर्ने होइन, कोही पनि हुँदैन, आनन्द हुन्छ कि। तपाईँहरू देख्न सक्नुहुन्छ सबैतिर कि एकदम सुनसान। यो चाहिँ सुइकोट एकदम हाफ एन आवर घुम्यौँ भने चाहिँ हामीहरू यहाँदेखि चाहिँ मजाले त्यहाँ पुगिन्छ मन्दिर। अनि जङ्गलै जङ्गल, अनि यता पनि पहाडै पहाड छ, यता पनि पहाडै पहाड छ, जतासुकै पहाडै पहाड छ। हेर्नुहोस् न गाइस, न कुनै घर छ न निशाना छैन। हाफ एन आवर लगायौँ भने बल्ल घर पाउँछ। अनि हामी आइसा गएको साल, आइसाल भन्छ कि गएको साल कि हामीहरू चाहिँ त्यो पाल लगाएको छ, त्योभन्दा हल्का दक्षिणतिर पसल लगाएको थियौँ। रमाइलो लाग्छ कि यस्तो गर्न। अनि के भन्छन् टाइममा नपुगेर रातिको 10 बजे पुगेर चाहिँ एकदमै लसमा गएको थियो। लस भन्दा पनि लगभग प्रफिट त्यो के भन्छन् इमेजिन गरेको प्रफिट नै आएन। यसपालि चाहिँ टाइममै पुगेको छ गाइस। लगभग 6 बजे हामी पुगिसकेको छौँ। भर्खरै भिडियो बनाइरहेको छु, कति बजे छ घरि हेरेको छैन, तर रमाइलो छ, एकदमै रमाइलो छ। अनि आज राति मजाले सुतिन्छ। अनि भोलि चाहिँ हल्का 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 मात्रै व्यापार हुन्छ। अनि पर्सि चाहिँ रातभरि काम गरिन्छ। भोलिको रात चाहिँ रातभरि काम गरिन्छ। अनि पर्सि चाहिँ मजाले व्यापार गरिन्छ। 4 बजेदेखि स्टार्ट हुन्छ। गएको सालको अनुभवले सुनाइरहेको छु। अनि रातभरि मजाले त्यो भएर चाहिँ अनि व्यापार चाहिँ पहिला पहिला चाहिँ मजाले कति बजेसम्म लाग्थ्यो भनेपछि 2-4 बजेसम्म मजाले व्यापार हुन्थ्यो। यो साल चाहिँ आजकल चाहिँ गाडीमा आउँछन् मान्छेहरू, गइहाल्छन् क्या। पहिला हिँडेर आउने हुन्थ्यो, मजाले बस्थे मान्छेहरू। अनि त्यति बेला चाहिँ म बिजनेस गर्दैन थिएँ गाइस। अनि त्यो देखेर चाहिँ म हल्का अब कहिलेकाहीँ आइदिने गर्छु। अनि ट्याक्सीमा पनि नहिँडेर अनि मजाले हिँडेर आउँथ्यौँ हामीहरू चाहिँ। सायद म 5-6 पटक आइसकेको जस्तो लागिरहेछ। म भोलि देखाउँछु हाम्रो व्यापार कस्तो हुनेछ, कति कमाइ हुन्छ, सबै कुरा देखाउँछु। तपाईँहरूले चाहिँ हाम्रो भिडियो नछुटाइकन हेर्नु होला। दाङ हो है गाइस, यो चाहिँ यस्तो छ पारा, गाडी पनि उठ्नै सक्दैन भने। बाई गाइस, आज चाहिँ दोस्रो दिन हो हाम्रो सुइकोट आएको।
यता व्यापारीहरू पनि आइसक्नु भएको छ, राम्रो राम्रो व्यापारीहरू। अनि यतातिर पनि पकौडा पकाइराख्नु भएको छ। अनि यताबाट चाहिँ पूजा गरेर आइराख्नु भएको छ। अनि हाम्रो यतातिर चाहिँ के भन्छन् पार्किङ हो। अनि यता पनि हेरौँ है, यता चाहिँ खसी पुजेर चाहिँ मजाले बनाइराख्नु भएको छ। अहिले पेटभरि खाएर जाने हो अरे। यता चाहिँ अब आइराख्नु भएको छ है। भिडियो त बनाउनै पर्यो नि आन्टी, अब यहाँ आछाम भनेर देखाउनु पर्यो। यही हो है गाइस, अहिले मन्दिर गइसकेपछि म फेरि देखाउँछु। आज हामीले चाहिँ धेरै काम बाँकी छ। अहिले मजाले घाम लागिरहेको छ, वरिपरि हेर्न सक्नुहुन्छ, यति राम्रो छ है। यो चाहिँ दाङ नै हो, दाङको अनि सल्यानको एरिया हो, मजाको छ है। म चाहिँ अब गोदाममा जाँदैछु। गोदाममा चाहिँ बालेर राखेको छौँ हामीहरू चाहिँ। ल हामी चाहिँ मन्दिरमा प्रवेश गरिरहेको छौँ। यो मजाले यसलाई छुवाउँछ अरे त यसरी, ल छुजा। अनि यसलाई पानी पनि यतै चढाएर लगाउँछ अरे, तर तपाईँ खाइसक्नु भएको म चढाउनु ल। भाले चाहिँ हिजैदेखि एकदमै दुःख पाइरहेको छ, गर्छ। छुट्टाले छोपेको थियौँ, यो छराइदिएको पुरा लखटी लखटी जङ्गलभरि हुने जस्तो भइरहेको थियो। धन्न कोठामै फुट्कायौँ ल गाइस। अनि म चाहिँ एकदमै थाकिसकेको छु। लगभग अहिले दिउँसोको 3 बजेको छ सायद। अनि म चाहिँ यति बेलासम्म चाहिँ भोग्दैछु, त्यही भएर गाह्रो भइरहेको छ गाइस। अब चाहिँ हामीहरू जानुपर्छ गाइस। म चाहिँ आइसकेको छु यता श्रीकोटबाट, मतलब मन्दिरबाट। अनि मजाले अब हामीहरू चाहिँ के गर्छौँ भन्दाखेरि अब भालेरै खान्छौँ। चाहिँ अब हाम्रो भुटाली रहेछौँ, भुटाली आगो बाल्यौँ, हामी चाहिँ यसमा बस्छौँ। अनि यता चाहिँ यसो अरू मान्छेहरूले पकाएर खाएको ठाउँ हो, आफै सफा गर्नुपर्छ अरे, उता गरेनन्, हामीहरूले गरिदिन्छौँ मजाले। क्या बात है, देखाएर कत्रो हुन्छ। हामीहरू चाहिँ यसरी बनाउँछौँ है त गाइस। यतातिर चाहिँ टोयलेट अन्डर कन्स्ट्रक्सनमै छ, त्यस्तो युज नै भएको छैन। अनि यो पाइप जुन छ, यो पाइपबाट चाहिँ पानी ल्याउने वाला छौँ। अहिले भर्खरै पानी आउँछ अरे, गएको साल चाहिँ पानी आएको थिएन हाम्रो भाले होइन। अनि हाम्रो सामान पनि यत्तिकै लठालिङ्ग नै परिरहेको छन्। अहिले पानी आयो भने चाहिँ धुनुपर्छ। माथि चाहिँ व्यापार गरिरहेको हो क्या हामीलाई चाहिँ। अनि हेर्नु यतातिर यस्तो राम्रो सिनारी छ, गजबको छ कि। दुई चारवटा घर देखिने रहेछन् हरेक ठाउँमा। तल भन्ने चाहिँ बस्ती खोला भन्ने हो, त्यहाँदेखि लगभग 0.75 घन्टा लाग्छ। तुलसीपुरदेखि चाहिँ लगभग हामीलाई तुलसीपुरदेखि 1.5 घन्टा 1.25 घन्टा लाग्छ। त्यस्तो लाली गुराँस फुलेको त छैन, त्यहाँनिर कहाँनिर देखिया जस्तो लागिरहेको थियो। गएको साल त यतातिर ढकमक्क थियो, हामीहरू खुब टिपेको थियौँ बाहिरमा, अनि मजा लागेको थियो। अहिले चाहिँ उरत्थ छ, पहाडै पहाड। ल यसलाई के भन्छन् मलाई थाहा भएन। माथितिर ध्यान गयो भने फेरि यतातिर नजाँदो रहेछ क्यामेरा। हाल्नु न अरू।
पूजा गर्ने कुरा हो न।
सुगरले पताकी लम्बा निदे देख्न सँसो परत। यो कुखुराको मासु गाइज मजाले पकाउँछु म, अनि खान्छु। यो हावालाई मेरो तरकारीमा होला भनेर। आगो बलिरहेको छ कि छैन? म चाहिँ गाउँले तरिकाले पकाउँछु। मेरो के छुट्यो भनेपछि मेरो डारो छुट्यो। कराई नै तात्तिरहेको छैन कि। चिकन लेग पिस अनि यो अल्सो चिकन लेग पिस मजाले खाने भनेर मजाले बनाइरहेको छु। यो चाहिँ ललिपप बन्छ तर म यत्तिकै राखिदिएको छु। सुरुमा के हाल्छन् के भन्दैछ, मासु हाल्छन्, मोर बन्द हुन्छ। नजिक छ भने अन्डा पकाउँछु। अबको स्टेपमा चाहिँ गाइस
मोबाइल त्यो चार्जर लगाउँदा त्यो ब्याट्री धेरै डाउन थियो क्या हो। अब यो पनि त्यो पैसा पाएन तर मोबाइल
15% ब्याट्री थियो के र
पैसा।
हुन्छ अहिले लिन जाने।
मोबाइल
हुन्छ। अब चाहिँ मैले
हेर्न एकछिन।
हुन्छ दाइ, मेरो मोबाइल चार्ज पनि नहुने भयो आज। अब चाहिँ म प्याज र लसुन हाल्छु ल, मजाले फ्राई गर्छु। नयाँ नयाँ प्याज, नयाँ नयाँ लसुन। अब यो सँगै चाहिँ म मिट मसला पनि अहिले थपिहाल्छु। कसरी यति थप्छन् है, स्वाद अनुसारको नमक हाल्नुपर्छ। हामीले बेसार ल्याएको छैनौँ, बेसारको सब्सटिट्युटमा चाहिँ फुड कलर युज गर्छु मैले, तर येल्लो छैन, रेड छ, रेड। क्या रातो देख्छ त, फुड कलर त रातो बनाइदियो त। दाउरा खोजेर आएर यसो खा खा भ्लग बनाइन्छ होइन। म पानी हाल्छु, सब हालेको छु भ्लगमा, ज्यादा सिजोले स्टार्ट कि नहीं? हाँ हाँसो त ल। अब चाहिँ पानी हाल्नु पर्छ। मस्तले पाक्छ, त्यो पानी पनि दिनु।
बाई गाइज, म चाहिँ मासु रेडी बनाएँ अनि यता चाहिँ मेरो भात पाक्दैछ। हाम्रो चाहिँ आयो बाहुबली थाली लाग्दैछ हैन, बाहुबली थाली लाग्दैछ। यहाँनिर मजाले राख्ने हो, कहाँनिर बन्छ। ल यहाँनिर चाहिँ हाम्रो बाहुबली थाली लाग्छ। यसमा चाहिँ पहिला जान्छ हाम्रो प्याज, खुर्सानी, अनि यो मेरो चाहिँ फेभरेट अङ्गुर
अङ्गुर पनि पिँध्यो नानी।
नै खाने। चाहिँ हाम्रो जान्छ भात। ओ my God, भात त जलेछ भाइ, बाहुबली थालीको भात जलेछ। मासु मजाले हुन्छ। कस्तो लागिरहेछ बा? तपाईँ मासु खानुहुन्छ कि नै? खानुहुन्छ? खानुहुन्न है, पुजारी मान्छे खाँदैनन्। मजाले। ल अब चाहिँ म खान गइरहेको छु। दाल अलि दाल भएन,
बाबुले खायो भात?
अब खाने हो।
यो चाहिँ खाने होइन, मजाले।
ल खा, म जान्छु पूजा गर्न। म पारे पर बिमार छ, बिमार फुक्का बागान पारे बिमार छ।
मिठो छ। अस्ति न बिहान आएको।
फुक्का ड्युटी छैन र यहाँ।
ल खाँदाखेरि चाहिँ अलिकति सुख छैन गाइज, अलिकति यहाँ बस्नुपर्छ। मिठो हुन्छ प्याज। गाइज हामीहरू चाहिँ सुइकोटबाट फर्किरहेको छौँ। हेर्न सक्नुहुन्छ पछाडिपट्टि कतिको छ, पुरै ढुसी देखिरहेको छ, तर एकदमै पहाडै पहाड छ है। यतातिर हाम्रो चाहिँ अब दाङ जिल्लाको एरिया हो यो चाहिँ, पुरै जङ्गलै पहाड। अनि कस्तो भन्छ, खोलै खोलाले बनेको छ कि एकदमै राम्रो छ। कति राम्रो हावा आइरहेको छ मेरो दाङमा। अनि यतातिर सबैतिर पहाड मात्रै हो। अनि हामीहरू चाहिँ थाहा छ, यताबाट हामीहरू लगभग त्यो पहाडको बाटो हुँदै हामी 2 घन्टा लगाएर हिँडिरहेको छौँ। अनि फाइनली केही गाउँहरू देखिरहेको छ। अनि हामीहरू चाहिँ झोलाभरि पैसा बोकेर ल्याउँदैछौँ। व्यापार पनि गऱ्यौँ, पूजा पनि गऱ्यौँ, अनि दुईवटा काम भइसक्यो। अनि हामीलाई चाहिँ हल्का डर लागिरहेको थियो, गर्न भ्याएको छैनौँ। लगभग 50-60 हजार त हुनुपर्ने हो गाइज, होइन, गर्नुपर्छ। अरू बेला त्यही रेन्जमा गइरहेको हुन्छ, तर पनि व्यापार राम्रो भएको हुनाले अब हेर्छौँ किन हो थाहा छ, म पछि भन्छु के भन्छन्। अनि हामीहरू चाहिँ रमाइलो, एकदमै रमाइलो गऱ्यौँ। ल म चाहिँ योभन्दा अगाडि अब भिडियो बनाउँदैन, लास्टै थाकिसकेँ गाइस। ल लाइक सब्सक्राइब कमेन्टहरू गर्दै गर्नुहोला, मलाई माया गर्दै गर्नुहोला। धन्यवाद, bye, have a nice day.